ल साथीहरू, म ठ्याक्क यो डाँडामा उक्लिसकेँ। यस्तो रमाइलो रहेछ ल हेर्नुहोस् डाँडा। म ठ्याक्क यता खुदी तावामुखबाट चाहिँ यता माथि सिसुवातिर जाँदैछु। यता दुलेगौडा मैले मान्छे छोडेर आएको होइन। ल गाडी चाहिँ म यहीँ पार्किङ गर्छु है। अनि यसो गएर यसो घाम पनि ताप्छु एकछिन। तपाईँहरूलाई चाहिँ यस्तो छ भनेर मैले देखाएको मात्र हो होइन। यहाँ चाहिँ धरहरा बन्ने भनेको थियो के अरे। यहाँ चाहिँ केटाहरू राति आएर चाहिँ आगो ताप्ने कार्यक्रम पनि गर्दा रहेछन्। अलिअलि लोकल ठहरा ल्याएर पोल पोलमा एउटा पोल, त्यहाँ दुईवटा पोल, तिनवटा, चारवटा पोलमा चाहिँ लाइट हालेर एकदम ठिक्क पारेको छ। हेलो नमस्कार छ सबैजनालाई मेरो। आज फेरि मैले पोखरा नेपाल भ्लग युट्युब च्यानलबाट चाहिँ एउटा भिडियो गर्न गइरहेको छु होइन। अहिले म ठ्याक्क भन्नुपर्दा चाहिँ अब सिसुवावासीहरूले हेरिराख्नु भएको छ भने त म चाहिँ अब कताबाट आइराखेको छु भन्ने तपाईँहरूले थाहा पाउनु भयो होला है। म ठ्याक्क यता खुदी तावामुखबाट चाहिँ यता माथि सिसुवातिर जाँदैछु। यता दुलेगौडा मैले मान्छे छोडेर आएको होइन। अहिले लगभग बिहानको चाहिँ ठ्याक्क 12 बजेको छ, 12:07 भएको छ होइन। म चाहिँ आज तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिले म यसरी गएर चाहिँ त्यहाँ गुमाजबाट चाहिँ यो खल्याड अब बेलुका बेलुका त म अब मेरो टाइमै हो होइन, 5 बजेबाट अब 7 बजेसम्म इभिनिङ वाक गर्ने मेरो समय टाइमै हो होइन। यत्तिकै दिन काटौँ भनेर एकछिन त्यहाँ दिउँसो उक्लेर त्यहाँको माथिको त्यो कस्तो बनाएर रहेछ अहिले भनेर आज म तपाईँहरूलाई प्रत्यक्ष देखाउँछु होइन। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ पोखरा नेपाल युट्युब च्यानलबाट यस्तै यस्तै विभिन्न थरीको भिडियोहरू होइन हेरिराख्नुहुन्छ होइन, हेर्न रुचि राख्नुहुन्छ, मन गर्नुहुन्छ भने मेरो यो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि दबाइदिनु होला है। मैले यो कुरो तपाईँहरूलाई बारम्बार भन्दै आइरहेको छु होइन। अब यदि भिडियो मनपर्छ भने लाइक पनि गरिदिनु होला होइन। र यो च्यानललाई अब पोखरा नेपाल युट्युब च्यानल अब तपाईँहरूले चाहिँ यस्तै यस्तै भिडियो हेर्न एउटा टाइमपासको तरिकाले हेर्न मन गर्नुहुन्छ, टाइमपास भइरहेको छ भने यसलाई चाहिँ सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गरिदिनु होला होइन। आउँदो दिनहरूमा यस्तै यस्तै नयाँ अपडेटहरू मैले अपलोड गर्न साथ तपाईँहरू सामु चाँडै आउनेछ होइन भन्दै म ठ्याक्क अहिले यो चाहिँ नर्चोक कटे है। अब चाहिँ तपाईँहरूलाई म ठ्याक्क त्यहाँ गुमाजमा त्यहाँ यसो गाडी पार्किङ गरेर त्यहाँबाट म सिँढी सिँढी माथि उक्लेर माथि के कस्तो रहेछ, कस्तो बनाएर रहेछ होइन। त्यहाँ चाहिँ अब होटेल गर्ने भनेर पनि अब कुरो त चल्या हो, तर त्यो चाहिँ स्टप भयो भनिदिउँ होइन। त्यही हो, अब यसो टाइमपासको तरिकामा होइन। अब तपाईँहरूलाई चाहिँ अब यस्तै यस्तै भिडियो हेरेर बस्नु होला, एउटा टाइमपास हुन्छ दिन काट्न। अब तपाईँहरू अब कसरी दिन काट्ने भन्नुहुन्छ भने अब त्यही त हो नि, अब युट्युबको भिडियो यसो सर्च गर्ने हेर्ने, दिन काट्न पनि सजिलो होइन बुढापाकाहरूलाई। अनि यसो आफूले पनि अब कताको ठाउँ कताको बस्ती कस्तो भएर रहेछ भनेर पनि तपाईँहरूलाई नयाँ नयाँ अपडेट म ल्याइ नै राख्नेछु। अझ मैले उता हाइवेतिरको बाटोको अब एक साइड अब बिस्तारै बन्दैछ यो हिउँदमा होइन, म त्यतातिरको पनि भिडियो ल्याइ नै राख्नेछु। अब चाहिँ अहिले चाहिँ म यो खल्याड उक्लिन जाँदैछु है। माथि के कस्तो छ होइन खल्याडतिर। अब मान्छे दिउँसोमा त अब त्यति हुँदैन भन्ने सुनेको थिएँ, तर म दिउँसोमा चाहिँ कहिले पनि उक्लेको थिइनँ है। आज चाहिँ म दिउँसो उक्लेर तपाईँहरूलाई देखाउँछु। म अब गाडी पार्किङ हेरी हैथिम गर्छु होइन। अब आज चाहिँ के हुन्छ कसो हुन्छ, म यसो यहाँ गाडी पार्किङ गर्छु। ल गाडी चाहिँ म यहीँ पार्किङ गर्छु है। अनि यसो गएर यसो घाम पनि ताप्छु एकछिन। ल म ठ्याक्क बाहिर निस्किएको छु होइन। गाडी चाहिँ मैले पार्किङ गरेँ। अब म एकछिन उक्लिन्छु है। ल ठ्याक्क यो पुल तरियो होइन। अब यो खल्याड उक्लिने ठाउँमा चाहिँ एउटा ठुलो चौतारो, गर्मीमा शीतल ताप्नको लागि एकदम राम्रो चौतारो छ। अब तपाईँहरूको यो खल्याड उक्लिनको लागि फेरि यहाँबाट यता लाग्ने हो होइन।
र मजाले उक्लिने हो, टुई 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 खिच्दै पनि जान्छु होइन। र माथि चाहिँ यो खल्याणको डाँडाको माथि के कस्तो भएर रहेछ होइन। अहिले त पुरै पोलहरू राखेर अब त्यहाँ बत्ती बल्न मात्र बाँकी छ होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ वृक्षारोपण पनि गरेको रहेछ होइन। जस एकदमै अब यतापट्टि चाहिँ जङ्गल छ, आनन्दले आउनुहोस् घुम्न। ल हेर्नुहोस्, अब उता खुदी साइड पऱ्यो पावर हाउस, शीतलो छ। घाम भयो भने अब शीतल पनि ताप्न पाइन्छ। रुखहरू बोट बिरुवाहरू छन्। ल आनन्दको ठाउँ छ। तपाईँहरूलाई दिन काट्नको लागि दिउँसो पनि आउन सक्नुहुन्छ। अब घाम भयो भने शीतलो पनि छ होइन, जाडो भयो भने अब घाम छँदैछ, मजाले घाम तापेर सुन्तला खाँदै डाँडामा बदाम किन्यो, सुन्तला किन्यो, अनि डाँडामा गएर पलेटी मारेर गएर 84 व्यञ्जन खाइन्छ नि, हो त्यसरी नै मारी पलेटी मारेर कात्ला कात्ला सुन्तला छोडाउँदै भुत्ल्याउँदै अनि मुखमा क्वाप क्वाप खानाको मजै बेग्लै हुन्छ। अहिले मैले यहाँ एउटा मिस्टेक गरेँ कि एक पोका बदाम र आधा किलो सुन्तला किनेर आउनु पर्ने हो, मैले ठुलो मिस्टेक गरेँ। अहिले माथि गएर आनन्दतालले सुन्तला छोडाउँदै बदाम छोडाउँदै खानुको मजा कति मजा हुन्थ्यो होला। ल साथीहरू, म ठ्याक्क यो डाँडामा उक्लिसकेँ। यस्तो रमाइलो रहेछ। ल हेर्नुहोस् डाँडा, ठ्याक्क बस्ने सबै छ। अब आउन त म अब डेली आउँछु बेलुका। पहिला पहिला म चाहिँ बिहान मर्निङ वाक आउँथेँ भने अचेल चाहिँ यो जाडोको समय भएर म बेलुका मात्र आउँछु होइन, 1.5 घन्टाको लागि। तपाईँहरूलाई चाहिँ यस्तो छ भनेर मैले देखाएको मात्र हो होइन। अब पोल पोलमा बत्ती पनि हालिसकेको छ होइन। म अहिले देखाउँछु बत्ती। ल हेर्नुहोस् कति आनन्दको ठाउँ छ, आउनुहोस् मजाले। हाम्रो सिसुवा साइड यता पर्छ होइन। अब यता चाहिँ गुमाजबाट तल खुदी भइहाल्यो होइन, देख्न सक्नुहुन्छ खुदी। यता सिसुवा। गल्ती गरेँ के, 1 किलो सुन्तला र एक माना बदाम लिएर आएको भए आनन्दतालले घाममा पलेटी मारेर छोडाउँदै खान कम त मजा हुन्थ्यो। म यता माथि चढ्छु है। यहाँ चाहिँ धरहरा बन्ने भनेको थियो के अरे, तर धरहरा बन्न समय लाग्ने हो कि अब के हो। ल हेर्नुहोस् सहरै झिलामल्ला छ। हाम्रो सिसुवा चाहिँ यता पर्छ है, यता सिसुवा पर्छ भने गुमाजबाट तल खुदी, सातमुहाने, तामुख यो साइड हो है। म ठ्याक्क डाँडाकै टुप्पामा आइसकेको छु। यहाँ चाहिँ केटाहरू राति आएर चाहिँ आगो ताप्ने कार्यक्रम पनि गर्दा रहेछन्, अलिअलि लोकल ठहरा ल्याएर। एक दिन चाहिँ म अँध्यारो भएपछि आएर म फेरि अर्को छुट्टै भ्लग पनि गर्छु। ल हेर्नुहोस् कति रमाइलो छ। ओह त्यो पोलमा चाहिँ अब त्यो पोलमा त्यसरी बत्ती, पोल पोलमा एउटा पोल, त्यहाँ दुईवटा पोल, तिनवटा, चारवटा पोलमा चाहिँ लाइट हालेर एकदम ठिक्क पारेको छ। अब झलमल्ल गरेर कहिले बल्छ भन्ने कुरो हो। त्यहाँ खल्याणको डाँडामा आएर पनि आज मैले एउटा छोटो भ्लग गरेँ तपाईँहरूलाई देखाउँछु भनेर होइन। त्यहाँ चाहिँ कुरा नमिलेर चाहिँ मैले छोडिदिएको होइन।
यता सिस्वा साइड पर्छ। हेर्नुहोस् यता गुमाज, खुदी, तामुख। ल हेर्नुहोस् आनन्द सुन्तला ल्याएर घाम ताप्न, घाम ताप्दै मजाले खाने हो भने मजै बेग्लै आउँछ साथीहरू। म चाहिँ हाम फालेँ है। ल तपाईँहरू आउनुभएको छैन भने एकचोटि यसो हावाखाने तरिकाले हिँड्दै घुम्दै आफ्नो ठाउँमा, आफ्नो ठाउँ चारैतिर घुम्नुपर्छ है साथीहरू। अहिले चाहिँ म दिनमा एकपटक यो उकालो नउक्लिकन चाहिँ मलाई खाएको बस्दैन है साथीहरू, दिनमा एकपटक। अब आज दुईपटक हुने भयो, अब अहिले आइहालेँ। अब अहिले बेलुका 5 बजीतिर फेरि म गुटुङ टुङ गरेर आइहाल्छु। ल हेर्नुहोस् बेङ्नासताल पनि देखिराखेको छ। ल हाम्रो ठाउँ एकदमै रमाइलो छ है। ल हुन्छ साथीहरू, अब आज मैले चाहिँ तपाईँहरूलाई यसो यो खल्याट उक्लेर चाहिँ यहाँको यसो भनौँ न ठाउँ चाहिँ यस्तो छ भनेर मात्र तपाईँहरूलाई देखाएको होइन। अब त्यति लामो भिडियो त नगरौँ। अब यो सिस्वावासीहरूले अब हेरिराख्नु भएको छ भने त अब केही पनि भन्न परेन। अब अन्य कुनै टाढाबाट हेर्दै हुनुहुन्छ भने चाहिँ एकदम रमाइलो छ होइन, आउनुहोस् घुम्न। अब सेभेन लेक रिसोर्ट त्यता पऱ्यो होइन, आउनुहोस् घुम्न, रमाइलो छ जे होस् है। हुन्छ साथीहरू, अब म झर्छु तल होइन, अब 1 पनि बजिसक्यो। अब मेरो यो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला र भिडियो मन पऱ्यो भने एक लाइक पनि गरिदिनु होला। आउँदो दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै अन्य ठाउँको नयाँ अपडेटहरू ल्याइ नै राख्नेछु भन्दै अब म तलतिरै झर्ने ठाउँबाट म झरेँ। अर्को नेक्स्ट भिडियो आइन्जेलसम्मको लागि हस्त, नमस्ते, thank you.